नृपजङ राणा, नेपालको पहिलो शिक्षा मन्त्री नृपजङ राणा। अब नृपजङ राणा भनेको के हो त भन्दा अब जब 2007 सालपछि नेपालमा 2007 सालमा प्रजातन्त्र आयो, त्यसपछि चाहिँ राणाको तर्फबाट चाहिँ 5 जना मन्त्री भएका थिए र राजाको नेपाली काङ्ग्रेसको तर्फबाट चाहिँ 5 जना मन्त्री भएका थिए। 10 जनाको मन्त्रीमण्डल गठन गरेका थियो। त्यो मध्ये चाहिँ के हो त राणाको तर्फबाट चाहिँ नृपजङ राणालाई चाहिँ ल तँलाई शिक्षा मन्त्री भनेर बनाइदिएको थियो। त्यसैले नेपालको पहिलो शिक्षा मन्त्री को हुन् त? नृपजङ राणा। अर्थात् 2007 सालमा के भयो त नेपालमा शिक्षा मन्त्रालयको स्थापना भएको। शिक्षा मन्त्रालयको स्थापना 2007 सालमा, उनी चाहिँ 2007 सालमा के भएका थिए त नेपालको शिक्षा मन्त्री भएका थिए। यिनी चाहिँ को हुन् त नेपालको पहिलो शिक्षा मन्त्री। यिनी कुनै निर्वाचित होइनन्, इलेक्टेड होइनन्। यिनलाई चाहिँ ल तँलाई शिक्षा मन्त्री भनेर बनाइदिएको, जनतासँग चुनाव जितेर चुनाव आएर शिक्षा मन्त्री भएको होइन। किनभने नेपालमा त पहिलोपटक 2015 सालमा निर्वाचन भएको होइन। त्यसैले चाहिँ अब नेपालको पहिलो जननिर्वाचित शिक्षा मन्त्री को हो त? नेपालको पहिलो शिक्षा मन्त्री, नेपालको पहिलो जननिर्वाचित शिक्षा मन्त्री, यस्ता कुरा ख्याल गर्नु। त्यसपछि महाकवि लक्ष्मी प्रसाद देवकोटा विक्रम सम्वत 2014 सालमा डाक्टर केआई सिंहको पालामा शिक्षा मन्त्री भएका थिए। महाकवि लक्ष्मी प्रसाद देवकोटा पनि नेपालको शिक्षा मन्त्री भएका रहेछन् विक्रम सम्वत 2014 सालमा। हेर्नुहोस् है, महाकवि लक्ष्मीप्रसाद देवकोटा विक्रम सम्वत 2014 सालमा लक्ष्मीप्रसाद देवकोटा पनि इलेक्टेड भयो भने होइनन्, निर्वाचित भने होइनन् है। डाक्टर केआई सिंह भनेको डाक्टर केआई सिंह प्रधानमन्त्री हुने बेलामा डाक्टर केआई सिंहको नाम के हो? पुरा नाम केआई सिंह भनेको के हो? डाक्टर केबाट कुमार, आईबाट इन्द्रजित, कुमार इन्द्रजित सिंह प्रधानमन्त्री हुने बेलामा डाक्टर कुमार इन्द्रजित सिंह। अब यिनलाई चाहिँ केआई सिंह, जस्तो नेपालमा के खड्ग प्रसादलाई केपी शर्मा ओली भने जस्तो यिनलाई चाहिँ केआई सिंहको नामले चिनिन्छ। डाक्टर केआई सिंहको पालामा शिक्षा मन्त्री भएका थिए लक्ष्मीप्रसाद देवकोटा। यिनी पनि इलेक्टेड भने चाहिँ होइन है, निर्वाचित भने होइन, ल तिमीलाई शिक्षा मन्त्री भनेर बनाइदिएको। अब हेर्नुहोस्, नेपालको पहिलो जननिर्वाचित शिक्षा मन्त्री, नेपालको पहिलो जननिर्वाचित शिक्षा मन्त्री को हो त भन्दा परशुनारायण चौधरी। परशुनारायण चौधरी नेपालको पहिलो जननिर्वाचित शिक्षा मन्त्री। परशुनारायण चौधरी चाहिँ 2015 सालमा नेपालमा पहिलोपल्ट निर्वाचन भयो। त्यो 15 सालको चुनाव जितेर इलेक्टेड भएर बीपी कोइरालाको चाहिँ नेतृत्वको सरकारमा उनी नेपालको शिक्षा मन्त्री भएका थिए। उनी चाहिँ नेपालको पहिलो जननिर्वाचित, जनताले भोट हालेर जिताएर चुनाव जितेर आएर शिक्षा मन्त्री हुने पहिलो व्यक्ति हुन्। लक्ष्मीप्रसाद देवकोटा र नृपजङ राणा चाहिँ इलेक्टेड भने होइनन्, शिक्षा मन्त्री चाहिँ हुन्। लौ तिमीलाई गरी खाऊ भनेर दिएको हो। तर यिनी के हुन् त नेपालको पहिलो जननिर्वाचित शिक्षा मन्त्री। उनी चाहिँ 2016 सालमा नेपालको शिक्षा मन्त्री भएका थिए। शिक्षा मन्त्रीको विषयमा कन्फ्युज नहोस् है। नेपालको पहिलो शिक्षा मन्त्री नृपजङ राणा, लक्ष्मीप्रसाद देवकोटा चाहिँ 2014 सालमा शिक्षा मन्त्री भएका थिए डाक्टर केआई सिंहको पालामा। र नेपालको पहिलो जननिर्वाचित इलेक्टेड 2016 सालमा चाहिँ परशुनारायण चौधरी नेपालको पहिलो इलेक्टेड शिक्षा मन्त्री। यो कुरा ख्याल गर्नु। अगाडि बढौँ। नेपालमा एसएलसी बोर्डको स्थापना। नेपालमा एसएलसी बोर्डको स्थापना कहिले भयो? त्योभन्दा पहिला चाहिँ नेपालमा 1990 साल कार्तिक 16 गते के हो त एसएलसी बोर्डको स्थापना भयो भन्छ। त्योभन्दा पहिला नेपालमा एसएलसी परीक्षा हुँदैन थियो। अर्थात् नेपालमा एसएलसी परीक्षाको सुरुवात कहिलेदेखि भएको त? स्कुल लिभिङ सर्टिफिकेट एसएलसी। अब त 2073 सालदेखि चाहिँ एसई भन्न थालेको छ। ग्रेडिङ सिस्टमको सुरुवात भएको छ 2073 सालदेखि, जिपिए सिस्टम भन्छ। तर त्योभन्दा पहिला चाहिँ एसएलसी भन्छ 2073 भन्दा पहिला स्कुल लिभिङ सर्टिफिकेट। नेपालमा एसएलसी परीक्षाको सुरुवात कहिलेदेखि भयो? अर्थात् एसएलसी बोर्डको स्थापना कहिलेदेखि भयो? त्योभन्दा पहिला चाहिँ नेपालमा चाहिँ एसएलसीको परीक्षामा पढाइ हुन्थेन। अर्थात् एसएलसी 10 कक्षा पास गर्नको लागि इन्डियामा जानु पर्थ्यो। इन्डियामा के हुन्थ्यो त? मेट्रिक भन्थ्यो, मेट्रिक पास गर्ने भन्थ्यो नि। त्यसैले नेपालको पहिलो एसएलसी पास गर्ने प्रधानमन्त्री भनेको हुन्छ चन्द्र शमशेर। उनले चाहिँ इन्डियाबाट मेट्रिक पास गरेका थिए। एसएलसी सरहको पढाइलाई इन्डियामा मेट्रिक भनेर भन्ने गर्छ। नेपालमा एसएलसी बोर्डको स्थापना चाहिँ के हो भन्दा विक्रम सम्वत 1990 कार्तिक 16 गते, विक्रम सम्वत 1990 कार्तिक 16 गते नेपालमा चाहिँ एसएलसी बोर्डको स्थापना भयो। अर्थात् नेपालबाट चाहिँ के हो त एसएलसी परीक्षा दिन पाइयो। नेपालबाट एसएलसी परीक्षा दिन पाउने व्यवस्था कहिलेदेखि भयो त? 1990 कार्तिक 16 गते नेपालमा एसएलसी बोर्डको स्थापना भयो। देवकोटाको योगदान चाहिँ के रहेछ त भन्नुभएको छ। देवकोटाले चाहिँ खासमा उनको 6 महिना जति उनी शिक्षा मन्त्री भएका थिए। उनले चाहिँ नेपालमा चाहिँ नेपाली विषयलाई चाहिँ अनिवार्य विषयको रूपमा बनाएका थिए। उनको महत्त्वपूर्ण योगदान भनेको नेपालमा चाहिँ नेपाली विषयलाई अनिवार्य विषय बनाउनु, जस्तो अनिवार्य नेपाली भन्छ नि विषयमा, अनिवार्य पढ्ने पढ्ने भन्छ नि, हो त्यसलाई नेपाली विषयलाई चाहिँ अनिवार्य नेपाली विषय बनाउनु चाहिँ यिनी लक्ष्मीप्रसाद देवकोटा हो भने खासै धेरै 6 महिना जति भएको थियो। बोर्ड क्लियर छैन? एससी 2073 सालदेखि, त्योभन्दा पहिला एसएलसी भन्थ्यो। क्लियर छ अरे बोर्ड त।
अब के कहाँ छैन त्यो? कोही छैन।
अब 1990 कार्तिक 16 गते नेपालमा एसएलसी बोर्डको स्थापना भयो। 1990 कार्तिक 16 गते, अर्थात् 1990देखि के हो त नेपालबाट एसएलसी परीक्षाको दिन पाउने व्यवस्था भयो। अब प्रश्न के सोधेको छ भने 1990 सालमा नेपालमा पहिलो पटक चाहिँ के हो त एसएलसी परीक्षा हुँदाखेरि कतिवटा विद्यालय थियो त नेपालमा भन्दा दुईवटा विद्यालय थियो। एउटा कुन थियो त हाम्रो दरबार हाई स्कुल थियो, देखेन है। 1990 सालमा नेपालमा पहिलोपटक एसएलसी परीक्षा हुँदाखेरि नेपालमा चाहिँ दुईवटा मात्रै विद्यालय थियो। एउटा भनेको तपाईँको के हो त दरबार हाई स्कुल, अर्को कुन थियो त पाटन हाई स्कुल। दुईटा मात्रै विद्यालय थियो नेपालमा। 1990 साल कार्तिक 16 गते नेपालमा पहिलोपटक एसएलसी परीक्षा हुँदा नेपालमा मात्रै दुईवटा विद्यालय थियो, जसमा पनि राणाका छोराछोरी मात्रै पढ्थ्यो। र जम्मा विद्यार्थी कति थिए भन्छ भन्दाखेरि जम्मा विद्यार्थी चाहिँ तपाईँको चाहिँ 34 जना थिए भन्छ, 34 जना। जसमध्ये चाहिँ तपाईँको चाहिँ परीक्षामा चाहिँ सहभागी कतिजना भयो भन्छ त 33 जना, एउटाले इक्जाम फर्मै भरेन भन्छ। जसमा चाहिँ तपाईँको चाहिँ पहिलो एसएलसी परीक्षा कुरा गरिरहेको छु मैले, तपाईँ चाहिँ उत्तीर्ण हुने कतिजना भन्छ 19 जना पास होइन, जसमध्ये 10 जना चाहिँ सेकेन्ड डिभिजनमा, 9 जना चाहिँ के हुन्छ त थर्ड डिभिजनमा। र बोर्ड फर्स्ट हुने पहिलो नेपाली को हुन्छ? पुष्पभक्त मल्ल। अब बोर्ड फर्स्ट भनेको एसएलसी बोर्ड फर्स्ट हान्ने पहिलो नेपाली चाहिँ पुष्पभक्त मल्ल। अर्थात् 1990 सालको एसएलसीमा को भएको थियो बोर्ड फर्स्ट भन्दा पुष्पभक्त मल्ल। पहिला पहिला के गर्थ्यो नेपाल सरकारले नै एसएलसी परीक्षामा चाहिँ नेपाल फर्स्ट भनेर चाहिँ घोषणा गर्थ्यो। जस्तो डाक्टर बाबुराम भट्टराई पनि के हुन्छ 2026 सालको चाहिँ नेपालको बोर्ड फर्स्ट हुन्, नेपाल टप हान्ने व्यक्ति हुन् बोर्ड फर्स्ट। र 1990 सालमा पहिलोपटक नेपालमा एसएलसी परीक्षा हुँदाखेरि चाहिँ बोर्ड फर्स्ट को भएको थियो त भन्दा पुष्पभक्त मल्ल। ल हेर्नुहोस् त, 1990 कार्तिक 16 गते नेपालमा एसएलसी बोर्डको स्थापना भयो। 1990देखि मात्रै नेपालमा एसएलसी परीक्षा सुरु भयो। त्यतिखेर चाहिँ दुईटा विद्यालय मात्रै थियो नेपालमा, पाटन हाई स्कुल र दरबार हाई स्कुल है। अब त्यसमा चाहिँ जम्मा 34 जना विद्यार्थी पढ्थे, जसमध्ये एउटा इक्जाम फर्मै भरेन, 33 जना इक्जाममा सहभागी भए। र जसमा चाहिँ के हो त 19 जना मात्रै पास भए, बाँकी 14 जना फेल भए। 19 जना मध्ये पनि के त 10 जना सेकेन्ड डिभिजन, 9 जना थर्ड डिभिजन, जसमध्ये बोर्ड फर्स्टको भएको थियो त पुष्पभक्त मल्ल। ल।
800 मार्क्सको पूर्णाङ्क र 288 नम्बर मार्क्स पास मार्क्स भन्छ। अब यो शिक्षा सम्बन्धी पढाउन सरलाई अझ थाहा होला यसको बारेमा। बोर्ड क्लियर छैन सन्जु खड्काजी? के छ, सबैको क्लियर नभएको कि तपाईँको मात्रै क्लियर नभएको? ल ल, अब बोर्ड के छ, बोर्डको अवस्था के हो, क्लियर हो कि के हो तपाईँहरूको मात्रै यो बोर्ड क्लियर छैन? फुल मार्क्स 800 मार्क्स, पास मार्क्स चाहिँ 288 जस्तो लाग्छ मलाई। ल क्लियर छ अरे, क्लियर छ। ल तपाईँको आफ्नै नेट समस्या होला साथी। र नेपालमा चाहिँ एसएलसी पास गर्ने नेपालको पहिलो प्रधानमन्त्रीहरू चाहिँ एसएलसी पास गर्ने, एसएलसी पास गर्ने नेपालको पहिलो प्रधानमन्त्री को हुन्छ? चन्द्र शमशेर है, चन्द्र शमशेर एसएलसी पास गर्ने नेपालको पहिलो प्रधानमन्त्री, एसएलसी पास। अर्थात् यिनले चाहिँ इन्डियाबाट चाहिँ मेट्रिक सरहको पढाइ पुरा गरेका थिए चन्द्र शमशेर। अब अगाडि जाउँ है। अहिलेसम्म हामीले सरस्वती सामान्य शिक्षाको बारेमा हेरेका छौँ। नेपालको साक्षरता दर 7 सालभन्दा अगाडि कति थियो साक्षरता दर होइन, त्यसपछि शिक्षा मन्त्रीको कुरा हेऱ्यौँ, एसएलसी परीक्षाको सुरुवातको कुरा हेऱ्यौँ होइन। अब बोर्ड फर्स्ट हुने पहिलो नेपाली चाहिँ पुष्प भक्त मल्ल। अब नेपालको पहिलो कलेज कुन हो त? त्रिचन्द्र कलेज। कहिले स्थापना भएको थियो? विक्रम सम्वत 1975 भाद्र 27 गते स्थापना भएको थियो। 1975 भदौ 27 गते चन्द्र शमशेरको पालामा नेपालको पहिलो कलेज त्रिचन्द्र कलेजको स्थापना भएको थियो। 100 वर्षभन्दा धेरै भइसकेको छ त्रिचन्द्र कलेज स्थापना भएको, नेपालको पहिलो कलेज हो। अब नेपालको पहिलो विद्यालय अर्थात् नेपालको पहिलो हाई स्कुल कुन हो त? दरबार हाई स्कुल है। दरबार हाई स्कुल नेपालको पहिलो हाई स्कुल हो। विक्रम सम्वत 1910मा जङ्गबहादुर राणाको पालामा स्थापना भएको थियो, जङ्गबहादुर राणाको पालामा। र दरबार हाई स्कुलको चाहिँ हेर्नुहोस् है, दरबार हाई स्कुल चाहिँ पहिलो हेड टिचर को हो त? Mister Canning. Mister Canning भनेको को हो त भन्दा बेलायतबाट उनले जङ्गबहादुर राणा चाहिँ बेलायत भ्रमण गर्ने बेलामा उनले उतै बेलायतबाटै लिएर आएका थिए जङ्गबहादुर राणाले मिस्टर क्यानिङलाई। यो नेपाली होइनन् है। मिस्टर क्यानिङ भनेको चाहिँ दरबार हाई स्कुलको चाहिँ पहिलो हेडमास्टर हो, तर ऊ चाहिँ नेपाली चाहिँ होइन, बेलायतबाटै लिएर आएको थियो जङ्गबहादुर राणाले है। जङ्गबहादुर राणालाई थाहा छ नि, अरूका कुरा छोड आफ्ना छोराछोरीलाई अङ्ग्रेजी पढाऊ भन्ने प्रधानमन्त्री को हुन् त? तिनी जङ्गबहादुर राणा हुन्। नेपालको पहिलो राणा प्रधानमन्त्री जङ्गबहादुर राणाको पालामा नेपालको पहिलो विद्यालय दरबार हाई स्कुल स्थापना भएको छ। अब यसलाई चाहिँ अहिले हामीले के नामले चिन्छौँ भन्दा अहिले चाहिँ हामीले भानु मावि है, अहिले चाहिँ भानुभक्त माविको नामले चिन्छौँ। भूकम्पले भत्काइदिएको थियो, अहिले चाइनाले भर्खर पुनर्निर्माण गरिदिएको छ दरबार हाई स्कुल। अहिले चाहिँ हामीले भानु माविको नामले चिन्छौँ। र नेपालीहरूमध्येबाट चाहिँ दरबार हाई स्कुल हेर्नु नेपालीमा हेर्नुहोस् है, नेपालीहरू यसरी लेखौँ, दरबार हाई स्कुल चाहिँ पहिलो नेपाली हेडमास्टर को हो त? रुद्रराज पाण्डे। दरबार हाई स्कुलको पहिलो नेपाली हेडमास्टर भनेको के हो? यो चाहिँ नेपाली विषय पढाउनु भनेको होइन, नेपालीहरू मध्येबाट। मिस्टर क्यानिङ भने चाहिँ बेलायतको नागरिक हो। अब नेपाली नागरिकबाट चाहिँ दरबार हाई स्कुलको हेडमास्टर पहिलो व्यक्ति को हो त? रुद्रराज पाण्डे, मिस्टर क्यानिङ, रुद्रराज पाण्डे।
1910 हो, 1950 कहाँ छ? 1910 असोज 28 गते। शिक्षा, अब यो शिक्षा मन्त्रीहरू यस्ता अहिलेको याद गरिराख्नु पर्दैन। अहिलेको चाहिँ जस्तो अहिले नेपालमा मन्त्रीहरू नपढ्नु होला, त्यो मन्त्रीहरू पढेर कुनै काम छैन, मन्त्रीहरू स्टेबल छैन। अब रुद्रराज पाण्डे भनेको नेपाली साहित्यको चाहिँ पहिलो सामाजिक उपन्यास रूपमती र राजमती है। नेपाली साहित्यको चाहिँ पहिलो सामाजिक उपन्यास चाहिँ रूपमती र राजमती लेख्ने व्यक्ति पनि हुने नि रुद्रराज पाण्डे। ओके, अब अगाडि जाउँ। ल, अब त्यो तपाईँको चाहिँ विद्यालय लिँदा स्थापना गर्दा चाहिँ सम्बन्ध लिनु पर्दैन। र त्रिचन्द्र कलेज स्थापना हुँदा चाहिँ कुन चाहिँ विश्वविद्यालयबाट समाधान लिएको थियो भन्दा हाम्रो चाहिँ कोलकाता विश्वविद्यालयबाट समाधान लिएको थियो है। दरबार स्कुल गर्दा सम्बन्ध लिनु पर्दैन, त्रिचन्द्र कलेज स्थापना गर्दा चाहिँ कोलकाता विश्वविद्यालयबाट समाधान लिएको थियो। रुद्रराज पाण्डे मिस्टर क्यानिङ है, 1910 जङ्गबहादुर राणाको पालामा दरबार हाई स्कुल स्थापना भएको छ। अब साक्षरता दर धेरै भएका नेपालका जिल्लाहरू है, साक्षरता दर धेरै भएका जिल्ला पाँचवटा लेख्छु म। के हो त? कामरु झाकै, यसरी कालका भाइ। सबभन्दा धेरै साक्षरता दर कहाँ हो त? 68 साल है, 68 साल अनुसार हो, 68 सालको जनगणना अनुसार। का भने के हो त? काठमाडौँ। ल भने ललितपुर, अर्को का भने कास्की, भ भने भक्तपुर, यीबाट इलाम, सबभन्दा धेरै। अब यो चाहिँ साक्षरता दर कम भएका जिल्ला कुन कुन हुन् त? रौसम हुसी होइन, यो सबभन्दा थोरै कहाँ हो त? रौ त 40% भन्छ, काठमाडौँ धेरै बाट सर्लाही, मबाट हुबाट हुम, सीबाट सिरा है। नेपालमा साक्षरता दर धेरै भएका जिल्ला, थोरै भएका जिल्ला रौसम हुसी र कालका भाइ। रौत साक्षरता दर धेरै भएका जिल्ला भन्दा थोरै भएका जिल्ला रौसम हुसी। कालका भाइ भनेको काठमाडौँ, काबाट लबाट ललितपुर, अर्को काबाट कास्की, भाबाट भक्तपुर, ईबाट इलाम है। काठमाडौँ, ललितपुर, कास्की, भक्तपुर, इलाम। र साक्षरता दर सबभन्दा थोरै भएको चाहिँ कहाँ हो त? रौबाट रौतहट, सबाट सर्लाही, मबाट महोत्तरी, हुबाट हुम्ला, सीबाट सिराहा। रौसम हुसी सबभन्दा धेरै र सबभन्दा थोरै साक्षरता दर भएका जिल्ला। र एउटा प्रश्न म तपाईँलाई सोध्छु, अन्तर्राष्ट्रिय साक्षरता दिवस कहिले मनाइन्छ? विश्वमा अन्तर्राष्ट्रिय साक्षरता दिवस, अन्तर्राष्ट्रिय साक्षरता दिवस कहिले मनाइन्छ भन्दा कहिले मनाउँछ अन्तर्राष्ट्रिय साक्षरता दिवस? गुड, ल सेप्टेम्बर 8, ल गुड। यो सेप्टेम्बर 8 र मार्च 8 मा चाहिँ धेरै विद्यार्थी झुकिन्छ होइन। सेप्टेम्बर 8 मा चाहिँ अन्तर्राष्ट्रिय साक्षरता दिवस, मार्च 8 मा चाहिँ के हो त? अन्तर्राष्ट्रिय नारी दिवस। यसमा नझुकिने, अन्तर्राष्ट्रिय नारी दिवस र अन्तर्राष्ट्रिय साक्षरता दिवसमा नझुकिनु होला।
मार्च 8 भनेको चाहिँ नारी दिवस हो। सेप्टेम्बर 8 भनेको के हो त? साक्षरता दिवस। यो दुईटा कुरामा एकदम झुकिरहेको देख्छु म, यसमा नझुकिनु होला। साक्षरता दिवस प्रत्येक वर्ष सेप्टेम्बर 8 मा मनाइन्छ। सेप्टेम्बर 8, सेप्टेम्बर 8। त्यस्तो। सार्क विश्वविद्यालय कहाँ रहेको छ? सार्क विश्वविद्यालय, युएनओ विश्वविद्यालय कहाँ छ? सार्क कहाँ छ? भारतमा छ। भारतको कहिले स्थापना भएको त? सन् 2010मा। युएन विश्वविद्यालय कहाँ छ? जापानमा छ, जापानको टोकियोमा। कहिले स्थापना त? सन् 1972मा। ल। सार्क विश्वविद्यालय भारतमा, युएन विश्वविद्यालय कहाँ छ त? जापानको टोकियोमा छ। अब नेपालको विश्वविद्यालयको बारेमा हेर्नु भने नेपालको पहिलो विश्वविद्यालय त्रिभुवन युनिभर्सिटी होइन, 2016 सालमा स्थापना भएको छ। अब कसरी सोध्छ कहिलेकाहीँ चाहिँ काठमाडौँ विश्वविद्यालय कहाँ छ भनेर सोधेको छ चाहिँ, काठमाडौँ विश्वविद्यालय कहाँ छ भनेदेखि हामीलाई सबैलाई काठमाडौँ जस्तो लाग्छ, तर काठमाडौँ विश्वविद्यालय कहाँ छ त? काभ्रेमा छ। नेपाल संस्कृत विश्वविद्यालय कहाँ छ? दाङको बेलझुन्डीमा छ होइन। अब तपाईँ चाहिँ मध्यपश्चिम विश्वविद्यालय सुर्खेतमा, सुदूरपश्चिम विश्वविद्यालय हाम्रो चाहिँ कैलालीमा होइन, पूर्वाञ्चल विश्वविद्यालय विराटनगरमा, पश्चिमाञ्चल पोखरामा होइन। अब यो तपाईँको चाहिँ राजर्षि जनक विश्वविद्यालय हाम्रो जनकपुरमा छ। त्यसपछि हाम्रो चाहिँ खुला विश्वविद्यालय चाहिँ मानव ललितपुरमा छ। यो चाहिँ तपाईँको चाहिँ यो मैले नोटमा सबै विश्वविद्यालयको चाहिँ स्थापना कहिले भएको, कुन ठाउँमा छ, मैले सरस्वती राखिदिएको छु। त्यो विश्वविद्यालयको बारेमा पनि सरस्वती हेर्नु होला है। अस्ति हाम्रो नासुको इक्जाममा सोधे हो, नेपाल संस्कृत विश्वविद्यालयको स्थापना कहिले भएको सोधेको छ। कहिले हो नेपाल संस्कृत विश्वविद्यालयको स्थापना? नेपाल संस्कृत विश्वविद्यालयको स्थापना कहिले भएको? 2043 सालमा। सरी फार वेस्ट हाम्रो सुदूर कञ्चनपुरमा है। फार वेस्ट हाम्रो चाहिँ कैलाली बहुमुखी क्याम्पसमा, अरू कैलालीमा केएमसी। फार वेस्ट हाम्रो कञ्चनपुरमा हो। 2043 सालमा है। सिर्जना तिवारी चाहिँ 2043 सालमा हाम्रो चाहिँ के हो त? संस्कृत विश्वविद्यालय कहाँ छ त? हाम्रो दाङको बेलझुन्डीमा छ। काठमाडौँ उपत्यका बाहिर खुलेको नेपालको पहिलो कलेज कुन हो भनेर सोधेको छ। ठाकुरराम कलेज वीरगञ्ज होइन, काठमाडौँ उपत्यका बाहिर खुलेको। ल अब नोटमा पनि मैले धेरै कुरा राखिदिएको छु, हेर्नु होला। अब हामी जान्छौँ अब उद्योगतिर, इन्डस्ट्री, उद्योग। कुनै पनि वस्तु तथा सेवाको उत्पादन गर्ने कारखाना, कल कारखाना, उद्योग भने उद्योग, वस्तु तथा सेवा। अब के छ, उद्योग र औद्योगिक क्षेत्रको कुरा आउँछ। उद्योग र औद्योगिक क्षेत्रमा फरक छ है, धेरै मान्छेहरू झुकिन्छ क्या। नेपालको पहिलो उद्योग कुन हो भन्दा म्याक्सिममले बालाजु औद्योगिक क्षेत्र भन्छ। औद्योगिक क्षेत्र र उद्योगमा धेरै कुरा फरक छ, हेर्नुहोस् है। जस्तो म त एउटा भन्छु, एउटा उद्योग भयो, अरूमा के हुन्छ त? औद्योगिक क्षेत्र हुन्छ। उद्योग भनेको चाहिँ एउटा निश्चित उद्योग, जस्तो जनकपुर चिनी मिल, हेटौँडा सिमेन्ट कारखाना भनेको त एउटा निश्चित उद्योग हो, पार्टिकुलर उद्योग हो। तर औद्योगिक क्षेत्र भनेको त एकदम ठुलो एरिया हुन्छ, त्यो औद्योगिक क्षेत्रभित्र के हुन्छ त विभिन्न प्रकारका उद्योगहरू स्थापना गरेका हुन्छन्। उद्योग र औद्योगिक क्षेत्रमा फरक छ, यो कुरा ख्याल गर्नु। जस्तो नेपालको पहिलो उद्योग भन्दा विराटनगर जुट मिल भन्छौँ, त्यसले के गर्थ्यो? विराटनगर जुट मिलले जुट उत्पादन गर्थ्यो। अब नेपालको औद्योगिक क्षेत्र भनेको त बालाजी उत्पादन भने ठ्याक्कै यही भन्न सकिँदैन कि त्यहाँ विभिन्न प्रकारको उद्योग छ। प्लास्टिक उत्पादन गर्ला, कपडा उत्पादन गर्ला, चप्पल उत्पादन गर्ला, होइन, फलाम होला। त्यो कारणले गर्दा औद्योगिक क्षेत्रमा चाहिँ एउटा ठुलो एरिया हो जहाँ विभिन्न प्रकारका उद्योगहरू स्थापना गरेका हुन्छन्। उद्योग भनेको एउटा निश्चित उद्योग हो, यो कुरा ख्याल गर्नु। उद्योग र औद्योगिक क्षेत्रमा फरक छ, इन्डस्ट्री र इन्डस्ट्रियल एरियामा फरक छ, यो कुरा ख्याल गर्नु है। नेपालको पहिलो उद्योग कुन हो त? विराटनगर जुट मिल लाई नेपालको पहिलो उद्योग मान्ने गरिन्छ। यो चाहिँ विक्रम 1993मा के भएको थियो त? स्थापना भएको थियो। 1993मा स्थापना भएको थियो। र कसको पालामा त? जुद्ध शमशेरको पालामा चाहिँ नेपालमा पहिलोपटक उद्योग खुलेको थियो। त्यसैले यिनलाई के भन्छ हामीले? फादर अफ उद्योगका पिता पनि भन्ने गर्छ। नेपालको पहिलो उद्योग विराटनगर जुट मिल 1993मा स्थापना भएको थियो, जुद्ध शमशेर प्रधानमन्त्री हुने बेलामा। त्यसैले चाहिँ 1993मा के भएको थियो? अब चाहिँ उद्योग परिषदको स्थापना पनि हो यो है। उद्योग परिषदको स्थापना यही मितिमा भएको थियो। उद्योग परिषद स्थापना, उद्योग परिषदको स्थापना पनि 1993 भएको थियो र उद्योग नेपालको पहिलो उद्योग पनि 1993 स्थापना भएको थियो जुद्ध शमशेरको पालामा। अब त्यसैले चाहिँ उनलाई चाहिँ उद्योगका पिता भनेको छ हामीले जुद्ध शमशेरलाई। जुद्ध म्याच फ्याक्ट्रीको स्थापना कहिले भएको थियो? 1995मा, होइन। अब नेपालमा चाहिँ औद्योगिक गणना कति कति वर्षमा गरिन्छ, अर्थात् औद्योगिक गणनाको सुरुवात कतिदेखि भयो? जस्तो जनगणनाको सुरुवात चाहिँ 1968बाट भयो, 10-10 वर्षमा औद्योगिक जनगणना गर्छ। 2018 सालदेखि चाहिँ कृषि गणनाको सुरुवात भयो, 10-10 वर्षमा कृषि गणना गरिन्छ। र औद्योगिक गणनाको सुरुवात नेपालबाट कहिले भएको हेर्नुहोस् है। औद्योगिक गणनाको सुरुवात कहिलेदेखि हो त? विक्रम सम्वत 2022 सालदेखि। विक्रम सम्वत 2022 सालदेखि नेपालमा औद्योगिक गणनाको सुरुवात भएको र प्रत्येक 5-5 वर्षमा के गरिन्छ? हेर्नुहोस्, औद्योगिक गणनाको सुरुवात प्रत्येक 5 वर्षमा हुन्छ, 22 सालबाट सुरु भएको। अब औद्योगिक गणनाले नेपालमा सबभन्दा धेरै उद्योग कहाँ छ भनेको छ? रूपन्देहीमा भनेको छ। औद्योगिक गणना अनुसार नेपालमा सबभन्दा धेरै उद्योग भएको जिल्ला भनेको रूपन्देही हो। तर पछिल्लो पटक 2075 साल वैशाख 1 गतेदेखि जेठ 31 गतेसम्म नेपालमा पहिलोपटक आर्थिक गणना भएको थियो र त्यो आर्थिक गणनाले के भनेको छ त? नेपालमा सबभन्दा धेरै उद्योग कहाँ छ त? काठमाडौँमा छ भनेको छ। भन्छ है, औद्योगिक गणनाले चाहिँ सबभन्दा धेरै उद्योग चाहिँ रूपन्देहीमा छ भन्छ, आर्थिक गणनाले चाहिँ सबभन्दा धेरै उद्योग कहाँ छ त? काठमाडौँमा छ भन्छ। औद्योगिक गणनाको सुरुवात 2022 सालबाट भएको र औद्योगिक गणना चाहिँ प्रत्येक 5-5 वर्षमा गरिन्छ। उद्योग र औद्योगिक क्षेत्र फरक हो। नेपालको पहिलो उद्योग विराटनगर जुट मिल जुद्ध शमशेरको पालामा स्थापना भएको थियो 1993मा। त्यही मितिमा चाहिँ के भएको छ त? उद्योग परिषदको स्थापना भएको छ। त्यसैले चाहिँ जुद्ध शमशेरलाई के भन्छ हामीले? उद्योगका पिता, फादर अफ इन्डस्ट्री पनि भन्ने गर्छौँ। अब यसमा महत्त्वपूर्ण कुरा के छ भने SEZ seize special economic जोनको बारेमा धेरै सोधेको छ, औद्योगिक क्षेत्रबारे पनि धेरै सोधेको छ। त्यसलाई सरस्वती है। नेपालमा चाहिँ अहिले कतिवटा औद्योगिक क्षेत्र छन् त भन्दा 11वटा औद्योगिक क्षेत्र छन्। अब सरस्वती चाहिँ नेपालका चाहिँ 11वटा औद्योगिक क्षेत्र के के हुन्, कहिले स्थापना भएको थियो, त्यो कुन कुन जिल्लामा पर्छ, त्यसलाई सरस्वती हेर्छ। कतिवटा छन्? 11वटा छन्। जसमा म सर्टकटमा लेखिदिन्छु नाम, क्रमैसँग स्थापनाको आधारमा है। बाहेपा, धनेपो, बुभ विधरा भनेको के हो त? नेपालका चाहिँ 11वटा औद्योगिक क्षेत्र है। उद्योग र औद्योगिक क्षेत्र भने फरक हो, मैले भनिहालेँ। उद्योग भने एउटा निश्चित उद्योग हो भने औद्योगिक क्षेत्र भनेको के हो त? त्यहाँ विभिन्न प्रकारका उद्योगहरू स्थापना गरिएको हुन्छ औद्योगिक क्षेत्रमा। उद्योग र औद्योगिक क्षेत्र फरक हो। नेपालमा चाहिँ औद्योगिक क्षेत्रको सङ्ख्या कति छ त भन्दा 11वटा छ। त्यो के के हो त म सरसर्ती लेखिदिन्छु है। यता बा भनेको के हो त? बालाजु। बालाजु औद्योगिक क्षेत्र कहाँ पर्छ? काठमाडौँमा पर्छ होइन। बालाजु भन्ने ठाउँ थाहा छ नि, काठमाडौँमा पर्छ। हे भनेको के हो त? हेटौडा। हेटौडा औद्योगिक क्षेत्र कहाँ हो त? मकवानपुरमा। मकवानपुर पनि हो। बालाजु काठमाडौँमा, हे भने हेटौडा भने मकवानपुरमा। पा पा भने पाटन। पाटन पाटन कहाँ हो त? ललितपुरमा। पाटन दरबार स्क्वायर कहाँ पर्छ? ललितपुरमा पर्छ, थाहा छ नि होइन। पाटन ललितपुरको पुरानो नाम पाटन होइन। पृथ्वीनारायण शाहले एकीकरण गर्नुभन्दा पहिला चाहिँ पाटन भन्ने गर्थ्यो, भक्तपुरलाई भातगाउँ भन्ने गर्थ्यो, काठमाडौँलाई भन्ने गर्थ्यो। बा भने मकवानपुर, पा भने पाटन ललितपुरमा। ध भने के हो त? धरान। धरान औद्योगिक क्षेत्र कहाँ हो त? म्याक्सिममले धरान कहाँ? धरान जिल्ला भन्छ त्यहाँ। धरान जिल्ला होइन, धरान भनेको सुनसरीमा पर्छ। धनकुटा चाहिँ जिल्ला हो, धरान चाहिँ जिल्ला होइन है। सुनसरीको एउटा ठाउँ उपमहानगरपालिका हो। धरान भने सुनसरीमा पर्यो, धरान औद्योगिक क्षेत्र सुनसरीमा। ने भने नेपालगञ्ज। नेपालगञ्ज कहाँ पर्छ? बाँकेको नेपालगञ्ज, नेपालको सबभन्दा सानो उपमहानगरपालिका हो नेपालगञ्ज औद्योगिक क्षेत्र बाँकेमा। ओ भने के हो त? पोखरा। पोखरा भने गण्डकी प्रदेशको राजधानी कास्की। भने बुटोल। बुटोल कहाँ पर्छ? औद्योगिक क्षेत्र मा। भ भने भक्तपुर। बी भने वीरेन्द्रनगर कहाँ पर्छ? सुर्खेतमा पर्छ। ध भने धनकुटा भने धनकुटै हो, जिल्ला हो। आ भने के हो त? विराज। यो कहाँ पर्छ? सप्तरीमा पर्छ। ल हेर्नुहोस्, बा हे पा धने पो बुभ विधरा, नेपालका 11वटा औद्योगिक क्षेत्र। बाबाट बालाजु काठमाडौँ, हेबाट हेटौडा मकवानपुरमा, पाबाट पाटन औद्योगिक क्षेत्र ललितपुरमा, धबाट धरान औद्योगिक क्षेत्र सुनसरीमा, नेबाट नेपालगञ्ज औद्योगिक क्षेत्र बाँकेमा, पोबाट पोखरा औद्योगिक क्षेत्र कास्कीमा, बुबाट बुटोल औद्योगिक क्षेत्र रूपन्देहीमा, भ भने भक्तपुर औद्योगिक क्षेत्र भक्तपुरमै पर्यो, बीबाट वीरेन्द्रनगर औद्योगिक क्षेत्र वीरेन्द्रनगर सुर्खेतमा पर्यो, र धनकुटा भने धनकुटामै पर्यो, धनकुटा जिल्ला हो। र राजविराज औद्योगिक क्षेत्र भनेको के हो त? सप्तरीमा। र यो राजविराज औद्योगिक क्षेत्रको अहिले चाहिँ नाम परिवर्तन गरेर के राखेको छ त? गजेन्द्र नारायण औद्योगिक क्षेत्र पनि भन्ने गर्छ है, ख्याल गर्नु होला। यसको नाम के छ त अहिले चाहिँ? गजेन्द्र नारायण, गजेन्द्र नारायण औद्योगिक क्षेत्र पनि हो है यो। राजविराजको नाम परिवर्तन गरेर सप्तरीमा पर्छ गजेन्द्र नारायण औद्योगिक क्षेत्र। अब यसको हेर्नु है, सरसर्ती हामी स्थापना हेर्छौँ। नेपालका 11वटा औद्योगिक क्षेत्र छन्। औद्योगिक क्षेत्र भनेको चाहिँ एउटा ठुलो एरिया जहाँ विभिन्न प्रकारका उद्योगहरू स्थापना गरिएको हुन्छ। 11वटा औद्योगिक क्षेत्र छन्। अब सजिलो छ हेर्नुहोस् है, बालाजु भनेको नेपालको पहिलो औद्योगिक क्षेत्र 2016 सालमा स्थापना भएको, 2016 सालमा। हेटौडा र पाटन चाहिँ दुईटा सँगै 2020 सालमा हेर्नुहोस्, 16-20, 16-20। अब 16-20 हेर्नुहोस् है, बालाजु 2016 सालमा, हेटौडा र पाटन दुईटा सँगै। त्यसपछि तपाईँ चाहिँ लगातार स्थापना भएको छ हेर्नुहोस् है, 29 है, यो 30 31 32। ल हेर्नुहोस्, 2029 सालमा धरान, 2030 सालमा नेपालगञ्ज, 2031 सालमा पोखरा, 2032 सालमा बुटोल, चारवटा सँगै हेर्नुहोस् त, 20 30 31 32। मेरो ठाउँ सानो भएर मैले त्यो 29 30 31 32 मात्रै लेखा, तर तपाईँ चाहिँ 2000 2000 लेख्नु होला। पहिलो चाहिँ 2016 सालमा, त्यसपछिको दुईटा 20 सालमा, त्यसपछि 29 30 31 32, 2029 2030 2031 2032 भनेको यो 29 30 31 32। अब तपाईँको चाहिँ यो तपाईँको चाहिँ जति पनि छ बुटोल पछि 2032 सालपछि स्थापना भएका उद्योगहरू जति पनि छन् औद्योगिक क्षेत्रहरू, त्यो सबै के छ त 3-3 वर्षको डिफरेन्समा स्थापना भएको छ भनेर सम्झिनु होला। 32 पछि 3 भनेको कति हो? 33 34 35, 35 सालमा, 2035 सालमा। 35 र 3 भनेको कति हो त? 36 37 38, यो चाहिँ 38 3 भनेको कति हो? 39 40 41, 41 सालमा स्थापना। र 41 3 भनेको कति हो त? 42 43 44 सालमा। सुरुको चाहिँ 2016 सालमा, त्यसपछिको दुईटा 2020 सालमा, त्यसपछि 29 30 31 32 लगातार, त्यसपछि सबै 3-3 वर्ष ग्यापमा 32 पछि 35, 35 पछि 38, 38 पछि 41, 41 पछि 44। स्थापना कमैसँग हेर्नु होला।
क्लियर छैन भने के हो त? मैले त क्लियर देखिरहेको छु। ल नेट होला के? ल यो बुझ्नु भने मैले कसरी लेखेँ भन्ने कुरा हेर्नुहोस् है। मैले कसरी धनेपो बुभ विधरा बाहेपा धनेपो बुभ विधरा भनेको नेपालका 11वटा औद्योगिक क्षेत्र। अब कुन कुन जिल्लामा पर्छ भने त्यस्तो खासै गाह्रो छैन, किनभने नेपालका नाम सुनिरहेका सहरहरू हुन् है। बालाजु भने काठमाडौँ सहरले थाहा छ, हेटौडा थाहा छ मकवानपुर होइन, हाम्रो पाटन भने ललितपुर, ध भने धरान सुनसरीमा, ने भने नेपालगञ्ज बाँकेमा, पो भने पोखरा कास्कीमा, बु भने बुटोल रूपन्देहीमा, भ भने भक्तपुर भक्तपुरमै भयो, बी भने वीरेन्द्रनगर सुर्खेतमा, धबाट धनकुटा भने धनकुटामै पर्यो, रा भने राजविराज सप्तरीमा। 2057 सालदेखि चाहिँ यसलाई गजेन्द्र नारायण बनाएको, 57 साल गजेन्द्र नारायण औद्योगिक क्षेत्र पनि भन्ने गर्छ यसलाई। अब यो भित्रका केही कुराहरू हेरौँ है। प्रश्न कसरी सोधेको छ भने नेपालमा चाहिँ 11 औद्योगिक क्षेत्र छन् होइन। अथवा के थियो भने नेपालमा सबैभन्दा धेरै व्यक्तिलाई रोजगारी दिन सफल औद्योगिक क्षेत्र कुन हो, अर्थात् सबभन्दा धेरै कामदारहरू चाहिँ कुन औद्योगिक क्षेत्रमा कार्यरत छन् त, त्यो पनि सोधेको छ। सबैभन्दा धेरै व्यक्तिलाई रोजगारी दिन सफल, सबभन्दा धेरै व्यक्ति चाहिँ, सबभन्दा धेरै कामदार चाहिँ कुन औद्योगिक क्षेत्रमा कार्यरत छन् त भन्दा बालाजु औद्योगिक क्षेत्र। बालाजु औद्योगिक क्षेत्र सबभन्दा धेरै व्यक्तिलाई रोजगारी दिन सफल, सबभन्दा धेरै व्यक्ति काम कुन, सबभन्दा पुरानो सबभन्दा पछिल्लो सबभन्दा थाहा भइहाल्यो। सबभन्दा ठुलो औद्योगिक क्षेत्र कुन हो त? हेटौडा। हेटौडा औद्योगिक क्षेत्र हो। यसको क्षेत्रफल छ त 28-29 रोपनीमा फैलिएको छ। सबैभन्दा सानो कुन हो त? धनकुटा। कति छ यसको? 63 रोपनी। तर यो के छ त अहिले हाल बन्द छ। हेर्नुहोस्, नेपालका 11वटा औद्योगिक क्षेत्रमध्ये सञ्चालनमा भएका औद्योगिक क्षेत्र कति छन् त? 10वटा मात्रै छन्। धनकुटा औद्योगिक क्षेत्र चाहिँ त्यहाँ साधन स्रोतको अभावमा चाहिँ अहिले बन्द छ। सबभन्दा सानो भनेको धनकुटा हो, 63 रोपनी मात्रै क्षेत्रफल, तर त्यो अहिले बन्द छ। अब सञ्चालनमा भएका मध्ये सबभन्दा सानो कुन हो त? सञ्चालनमा भएका मध्ये सबैभन्दा सानो औद्योगिक क्षेत्र कति हो त? कुन हो त? भक्तपुर। भक्तपुर औद्योगिक क्षेत्र कति छ क्षेत्रफल? 71 रोपनी के क्षेत्रफल छ। सञ्चालनमा भएको मध्ये सबभन्दा सानो चाहिँ भक्तपुर। मेरो हो नेट सोलो। ल मेरो छ भइदिए त के, मेरो भइदिए त कसैलाई पनि नदेखिनु पर्ने हो त। ल सबैभन्दा धेरै व्यक्तिलाई रोजगार दिन सफल। शिक्षा सम्बन्धी डिटेल मात्रै शिक्षा सम्बन्धी पढाउनु सर पढाउनुहुन्छ क्या। शिक्षा सम्बन्धी म मान्छे होइन, म चाहिँ प्रशासनको मान्छे हो। शिक्षा सम्बन्धी पढाउनु सर छुट्टै हुनुहुन्छ है। मैले त अब त्यो शिक्षा सम्बन्धी मलाई त्यति धेरै ज्ञान छैन, मैले शिक्षा पढाए पनि होइन, शिक्षा सम्बन्धी म कर्मचारी पनि होइन, त्यसैले मेरो फिल्ड प्रशासनतिर हो। त्यसैले चाहिँ शिक्षा सम्बन्धीको जति पनि कन्फ्युजन कुराहरू हुन्छ त्यो सरसँग क्लियर गर्नु होला, शिक्षा सम्बन्धी पढाउनु सरसँग है। मलाई त्यति धेरै शिक्षा सम्बन्धी आउँदैन। अब सबभन्दा धेरै व्यक्तिलाई चाहिँ रोजगारी दिन सफल चाहिँ बालाजु, सबभन्दा धेरै कामदार औद्योगिक क्षेत्रमा कार्यरत छन्। सबभन्दा ठुलो औद्योगिक क्षेत्र भनेको हेटौडा औद्योगिक क्षेत्र 28-29 रोपनी, सबभन्दा सानो भनेको धनकुटा 63 रोपनी। तर 11वटा मध्ये सञ्चालनमा छन् र सबभन्दा सानो सञ्चालनमा भएका मध्ये सबभन्दा सानो कुन हो त? भक्तपुर औद्योगिक क्षेत्र 71 रोपनी। ल हेर्नुहोस्, उद्योग विराटनगर जुट मिल सबभन्दा पुरानो उद्योग। औद्योगिक क्षेत्र चाहिँ कुन रहेछ त? फेरि बालाजु रहेछ। उद्योग र औद्योगिक क्षेत्रमा फरक छ। प्रत्येक 5-5 वर्षमा औद्योगिक गणना हुन्छ। 2022 सालदेखि सुरु भएको हो। औद्योगिक गणना अनुसार चाहिँ सबभन्दा धेरै उद्योग रूपन्देहीमा छ भने आर्थिक गणना अनुसार सबभन्दा धेरै उद्योग कहाँ छ त? काठमाडौँमा छ भन्छ। नेपालमा 11वटा औद्योगिक क्षेत्र छन् है, बाहेपा, धनेपु, गुबो, बिधरा। स्थापना 16 साल, त्यसपछि दुईटा 20 साल, त्यसपछि 29, 30, 31, 32, त्यसपछि सबै 3-3 वर्षको डिफरेन्समा अगाडि बढौँ। अब उद्योगभित्रै छ अब एउटा महत्त्वपूर्ण कुरा एसइजेड सेज भन्छ, उद्योगभित्रै हो है। एसइजेड सेज भनेको के हो त? स्पेसल इकोनोमिक जोन, अर्थात् नेपालीमा के भन्छ त? विशेष आर्थिक क्षेत्र। यहाँबाट दुईटा प्रश्न आइसकेको छ लोकसेवा आयोगमा। स्पेसल इकोनोमिक जोन, विशेष आर्थिक क्षेत्र। अब विशेष आर्थिक क्षेत्र, स्पेसल इकोनोमिक जोन र औद्योगिक क्षेत्रमा के फरक छ त, के डिफरेन्स छ त? अब विशेष आर्थिक क्षेत्र पनि एउटा ठुलो एरिया हो जहाँ विभिन्न प्रकारका उद्योगहरू स्थापना गरिएका हुन्छन् र औद्योगिक क्षेत्र पनि एउटा ठुलो एरिया हो जहाँ विभिन्न प्रकारका उद्योगहरू स्थापना गरिएका हुन्छन्। फरक के छ त भन्दा औद्योगिक क्षेत्र, जस्तो म तपाईँलाई अघि लेखाएँ 11वटा औद्योगिक क्षेत्र होइन, त्यो औद्योगिक क्षेत्रभित्र उत्पादन भएको जति पनि वस्तु तथा सेवाहरू हुन्छ तिनीहरूले चाहिँ जता लगेर बेचे पनि हुन्छ। नेपालमा सबै बिक्छ भने नेपालभित्रै बेचे पनि भयो, नेपालमा बिक्दैन नेपालभन्दा बाहिर बिक्छ भने नेपाल बाहिर बेचे पनि भयो। तिनीहरूलाई के मतलब, उद्योगबाट उनीहरूले उत्पादन गर्ने बेच्ने हो, तर त्यो उत्पादन उनीहरूले स्वदेशमा बेच्छन् वा विदेशमा बेच्छन्, देशभित्रै बेच्छन् वा बाहिर निर्यात मतलब हुँदैन। तर स्पेसल इकोनोमिक जोन, विशेष आर्थिक क्षेत्रभित्र चाहिँ स्थापना भएको उद्योगहरूले आफूले उत्पादन गरेको वस्तु तथा सेवामध्ये 75% के गर्नुपर्छ त? विदेशमा निर्यात गर्नै पर्छ। अर्थात् यिनीहरू के हुन्छ? निर्यातमूलक उद्योग हुन्छ क्या त्यसमा, जसको लागि के गरेको हुन्छ नेपाल सरकारले विभिन्न ट्याक्सहरू डिस्काउन्ट गरेको हुन्छ, सहुलियतपूर्ण ऋणहरू दिएको हुन्छ। भनेको यो व्यापार घाटा कम गर्नको लागि, व्यापार घाटा कम गर्नको लागि र निर्यात प्रवर्धन गर्नको लागि खोलिएका उद्योगहरू कहाँ हुन्छन् त? स्पेसल इकोनोमिक जोनमा हुन्छन्। निर्यात गर्नै पर्छ क्या देशभित्र, देशभन्दा बाहिर। औद्योगिक क्षेत्रको मतलब हुँदैन, तर यसको यो निर्यात गर्नै पर्यो बाहिर, जसको सट्टामा चाहिँ नेपाल सरकारले विभिन्न ट्याक्स छुट दिने कुरा गरेको हुन्छ, सहुलियतपूर्ण ऋण कुरा गरेको हुन्छ होइन, तर निर्यात प्रवर्धन गर्न, व्यापार घाटा कम गर्नको लागि खोलिएका औद्योगिक क्षेत्र हुन् अब स्पेसल इकोनोमिक जोन भनेका। अब नेपालको चाहिँ एउटा पहिलो औद्योगिक क्षेत्र छ हेर्नुहोस्, नेपालको सेज स्पेसल इकोनोमिक जोन है, स्पेसल इकोनोमिक जोन कुन हो त? कहाँ छ त? भैरवामा छ, रूपन्देहीमा छ, रूपन्देहीमा छ। स्थापना विक्रम सम्वत 2071 साल मङ्सिर 2 गते, 2071 साल मङ्सिर 2 गते नेपालको पहिलो कहिले स्थापना कहाँ हुन्छ त? 52 बिघा क्षेत्रफलमा फैलिएको छ भन्छ। ल हेर्नुहोस्, 52 बिघा छ, नेपालको पहिलो सेज हो अहिलेसम्म एकमात्र। र बाराको सिमानामा चाहिँ के छ त? निर्माणाधीन छ एउटा सेज। र नेपाल सरकारले चाहिँ नेपालका विभिन्न ठाउँमा चाहिँ विभिन्न 14वटा स्थानमा चाहिँ के भनेको छ त? सेज निर्माण गर्ने कुरा गरेको छ। अब निर्माण भएको छैन, विभिन्न 14वटा स्थानमा के भनेको छ त? स्पेसल इकोनोमिक जोन निर्माण गर्ने भनेको छ। त भैरवा रूपन्देहीमा छ, 2071 साल मङ्सिर 2 गते कहाँ छ र कहिले स्थापना भयो सोधिसक्यो। क्षेत्रफल कति छ त? 52 बिघा क्षेत्रमा फैलिएको छ। नेपालको पहिलो SEZ special economic zone Bhairahawa रूपन्देहीमा छ है, निर्यात गर्नै पर्ने भनेर तोकिदिएको हुन्छ यसमा। भने सबभन्दा धेरै कामदार भएको औद्योगिक क्षेत्र भने बालाजु भन्यो भने त सबभन्दा धेरै व्यक्तिलाई रोजगारी दिन सफल, सबभन्दा धेरै व्यक्तिलाई रोजगारी दिन सफल अर्थात् कामदार धेरै चाहिँ कहाँ छ भने त्यही त हो नि, एउटै हो।
Special economic zone. अब तपाईँले ख्याल गर्नुपर्ने कुराहरू छ हैन। अब यसमा तपाईँले चाहिँ यसमा के हुनुपर्छ भने जीकेमा तपाईँले ख्याल गर्नुपर्ने, लोकसेवा आयोग पढ्ने विद्यार्थीले ख्याल गर्नुपर्ने कुरा के हो त? आर्थिक सर्वेक्षण। अब यो हरेक कुरा चाहिँ के हुन्छ भन्दा प्रत्येक वर्ष आर्थिक सर्वेक्षणमा चाहिँ डाटाहरू फरक फरक आइरहन्छ क्या। त्यसैले चाहिँ आर्थिक सर्वेक्षणलाई एकदम फलो गरिराख्ने, बजेटलाई एकदम फलो गर्ने, योजनालाई एकदम फलो गर्ने। यो आर्थिक सर्वेक्षण, बजेट, योजना र संविधान भनेको यो चारवटा कुरा लोकसेवा पढ्ने विद्यार्थीले तपाईँले हरेक कुरालाई थाहा हुनुपर्छ त्यसको बारेमा, सामान्य बेसिक नलेज। यो कुरा चारवटा कुरा भएन भने लोकसेवामा गाह्रो छ। त्यो तपाईँको कोर्समा होस् नहोस् त्यो तपाईँको मतलब भएन। संविधान हैन, आर्थिक सर्वेक्षण, बजेट र योजनाका कुरा एकदमै महत्त्वपूर्ण छ। लोकसेवा पढ्ने हरेक जो कोहीलाई काम लाग्छ। तपाईँले चाहिँ डाइरेक्टली नसोधे पनि इन्डाइरेक्टली रूपमा जहाँ पनि काम लाग्छ यो कुराहरू। त्यसैले बजेटलाई, योजनालाई, आर्थिक सर्वेक्षणलाई र संविधानलाई राम्रोसँग बुझ्ने प्रयास गर्नुहोला है, यो कुरा चाहिन्छ। अब अर्को कुरा भनेको जीकेमा के हुन्छ भन्दा तपाईँलाई जति सुकै सरस्वती लेखाएर पनि त्यति धेरै काम छैन, किनभने आफूले पढ्ने हो मेन कुरा। मलाई याद भएर केही समस्या हुँदैन होइन, तपाईँलाई याद भएन भने समस्या हुन्छ। अब मलाई याद भएन भने केही गाह्रो हुँदैन, बरु तपाईँलाई याद हुनु पर्यो जसरी हुन्छ। अब त्यसको लागि के गर्ने त भन्दा आफू पनि के हुनु पर्यो त, एउटा चाहिँ भित्रदेखि चाहिँ एउटा इच्छा शक्ति चाहिँ हुनुपर्छ सबभन्दा पहिला है। इच्छा शक्ति मनदेखि चाहिँ यसपालि त अब 2022मा चाहिँ जसरी हुन्छ सरकारी सेवामा प्रवेश गर्ने भन्ने एउटा चाहिँ इख लिनुहोस् मनमा, त्यही अनुसार पढ्नुहोस्। अब यहाँ तपाईँले जोसुकै मास्टरसँग पढे पनि, जति धेरै क्लास लिए पनि तपाईँले आफूले पढ्नु भएन भने तपाईँ केही हुनेवाला छैन। आफूले पढ्नुपर्छ, आफूले अध्ययन गर्नुपर्छ। हामीले त के अलिकति बाटो देखाइदिने हो, मार्ग देखाइदिने हो। आफूले लोकसेवा पास गर्दाखेरि चाहिँ पढ्ने तरिकाहरू, आफ्ना अनुभवहरू मात्र सेयर गरिदिनु खास भन्ने भने होइन। अब तपाईँहरू चाहिँ के गर्ने त भन्दा स्वाध्ययन गर्ने हो, आफूले खोज्ने हो, सोध्ने हो, नजानेको कुरा जसरी हुन्छ आफूले खोज्ने, आफैले चाहिँ पढ्ने तरिका, फर्मुला बनाउने, ट्रिक बनाउने कनेक्ट गरेपछि के हुन्छ त्यो चाहिँ एकदमै दिगो दिगो हुन्छ। भनेको स्पेसल इकोनोमिक जोन, सेज भनेको एस भनेको स्पेसल, ई भनेको इकोनोमिक, जेड भनेको जोन, स्पेसल इकोनोमिक जोन। ल, अदालतले डुबाउँदैन। तपाईँ आफ्नो पहिला तयारी, आफ्नो तयारीलाई त तपाईँले पुरा बनाउनुहोस्। अब अवश्य पनि एक दिन खुल्छ नै होइन। निजामती सेवा नखुले पनि अन्त अन्त विभिन्न संस्थानतिर ब्याङ्किङतिर खुलिरहेकै छ, शिक्षकीय सेवा खुलेकै छ। अब मेन कुरो भनेको आफ्नो तयारी मजबुत अवस्थामा बस्ने क्या। खुलेर इक्जाम भएर मात्र के गर्ने, तपाईँको तयारी पुगेको छैन भने तपाईँले के काम छ त इक्जाममा छैन। पुग्यो भने तपाईँको चाहिँ नाम जसरी पनि निस्किन्छ, तपाईँले जहाँबाट नाम दिए पनि निस्किन्छ, जतिवटा कोटा खुले पनि निस्किन्छ। यो कुरा ख्याल गर्नु होला है। अब मेरो फोन आएर डिस्टर्ब भयो अलिकति। ल ओके, अब स्पेसल इकोनोमिक जोन बिर्सिन्छ त सबैको समस्या हो, बिर्सिने समस्या है। समस्या चाहिँ सबैको बिर्सिने समस्या हो। अब तपाईँको के हुन्छ भने बिर्सिन्छ, सबैले बिर्सिन्छ, कसले एकचोटि पढेको सबैले सम्झिँदैन, सबैले बिर्सिन्छ, तपाईँले मात्रै होइन। अब त्यसको लागि के गर्नु पर्यो भने रिभिजन गरेर पढ्नु पर्यो, दोहोऱ्याएर पढिराख्नु पर्यो। एकचोटि मैले याद गरेँ भनेर छोड्नु भएन। अर्को कुरा लेखेर पढ्नु पर्यो, केही कुरासँग कनेक्ट गरेर पढ्नु पर्यो है। कनेक्ट गरेर पढ्ने, लेखेर पढ्ने, दोहोऱ्याएर रिभिजन गरिराख्ने, पढ्ने, त्यसो गर्ने सजिलो हुन्छ। अर्को कुरा के हो भने यो तपाईँलाई सुरुमा चाहिँ पहिलो लेभल पार गर्न मात्रै गाह्रो हो क्या तपाईँहरूलाई। यो के हुन्छ भने जस्तो तपाईँ जीके पढ्नुहुन्छ, पढ्नुभयो पढ्नुभयो भने तपाईँलाई एकदमै तपाईँलाई मिति देखेर, तपाईँलाई यो स्थापना देखेर तपाईँलाई यो एकदमै तपाईँलाई के भन्छ गाह्रो हुन्छ। अब त म सक्दिनँ कि छोडिदियो जस्तो लाग्छ। तर सुरुमा गाह्रो भयो भने तपाईँले त्यो एक लेभल पार गर्नु भने तपाईँलाई के हुन्छ एकदम सजिलो हुन्छ। तर 2 महिना घोटेर पढ्नुहोस्, याद नहोला, तर तपाईँले त्यसपछि एक लेभल पार गर्नु तपाईँलाई चाहिँ एकचोटि पढ्ने याद हुन्छ। त्यो हामीले पनि भोगेको समस्या, सुरुमा गाह्रै हुन्छ।
अब एक लेभल पार गरिसकेपछि के हुन्छ त, अब एकचोटि आजले एकचोटि सर हेर्ने याद हुन्छ भने के हो त, त्यो एक लेभल पार गर्नुपर्छ तपाईँहरूले है। त्यो एउटा के हुन्छ, एक लेभल पार गरेपछि त्यसपछि सजिलो हुन्छ। अब सजिलो त छैन नि त, त्यसैले त सजिलो छैन र त यो सरकारी जागिरको लोकसेवा आयोग पास गर्नुको महत्त्व छ।
Recording stopped.
अब सजिलै हुन्थ्यो, सबैले पास गरिहाल्थ्यो भने किन महत्त्व हुन्थ्यो, किन प्रतिस्पर्धा हुन्थ्यो, किन यत्रो मान्छे तयारी गर्थ्यो, गर्दैन थियो नि त। त्यसैले जे कुराको महत्त्व हुन्छ त्यो पाउन अलिकति के हुन्छ त, सङ्घर्ष गर्नुपर्छ, मेहनत गर्नुपर्छ। सजिलै पाउने कुराको खासै महत्त्व हुँदैन, त्यो कुरा ख्याल गर्नु होला है। त्यो कुरा सोच्नु पर्यो। मैले चाहिँ अब 4 महिना 5 महिना चाहिँ एकदम मरेर दुःख गर्छु होइन, त्यसपछि बरु म पढ्दै पढ्दिनँ, नाम निस्किनु म पढ्दै पढ्दैन भन्नुहोस् होइन, बरु मलाई बढुवा हुनु छैन, मलाई माथिल्लो पोस्टमा पुग्नु छैन, सरकारी सेवामा छिर्नु छ मात्रै सम्झिनुहोस्। त्यो पछि तपाईँले छिरेपछि आफै आफू माथि जान मन लागि नै हाल्छ। पहिला एक लेभलमा पढाइ पुर्याउने है, पढाइ पुर्याउने, मन नडुलाउने, आफ्नो पहिला पढाइ पुर्याउने, सिलेबस अनुसार पढ्ने, त्यो अहिले नाना थरी त्यो समसामयिकतिर नलाग्ने, त्यो समसामयिकतिर लाग्यो भने मान्छे डुब्छ। अहिले समसामयिक लाग्ने होइन, इक्जामको 10-15 दिन अगाडि सरस्वती समसामयिक हेरे पुग्छ। समसामयिक अझ तपाईँले हुन्छ, अब आजभोलि नै डेली तपाईँले न्युज हेर्नुहुन्छ, न्युज सुन्नुहुन्छ, बिबिसी नेपाली सेवा सुन्नुहुन्छ, पत्रपत्रिकामा अलिकति अपडेट हुनुहुन्छ भने तपाईँले समसामयिक हेर्नै पनि पर्दैन। त्यो समसामयिक हेर्न थाल्यो भने त्यो समसामयिक क्वेसन पढ्दाखेरि जुन पनि आउँछ जस्तो लाग्छ, हेर्दाखेरि जो पनि इक्जाम आउला जस्तो लाग्छ, इक्जाममा खासै केही पनि आउँदैन है। त्यो समसामयिकको पछि नलाग्नुहोस्, कोर्स अनुसार हेर्नुहोस्। अहिले कोर्सलाई मात्रै हेर्ने, कोर्स के छ सिलेबसमा, के के पढ भनेको छ त्यसलाई मात्रै टार्गेट गरेर पढ्ने। र पढाइ पुग्यो भने तपाईँले काठमाडौँ पनि काठमाडौँबाट निस्किन्छ, जुम्ला गयो भने निस्किन्छ, सुदूरपश्चिम गयो भने निस्किन्छ, पूर्वाञ्चल गयो भने निस्किन्छ। पढाइ पुगेन भने जता दौडे पनि निस्किँदैन। यता मान्छे थोरै होला कि उता मान्छे थोरै होला कि, यता धेरै कोटा खुल्या छ उता धेरै कोटा खुल्या छ, त्यो केही मतलब हुँदैन। तयारी पुग्नु पर्यो। जस्तो तपाईँको चाहिँ के हुन्छ, एकचोटि नाम निकालेको मान्छेले लिखितमा नाम निकाल्यो भने मौखिकमा फाल्यो भने फेरि अर्को वर्ष पटक पटक निकालिरहेको हुन्छ उसले। किन भन्दा उसको पढाइ पुगिसक्यो क्या, पढाइ पुगिसक्यो उसको। त्यसैले पढाइ पुर्याउनु पऱ्यो पहिला, सबभन्दा पहिला होइन। आफैले आफ्नो इक्जाम दिएर जाँच्नु पऱ्यो आफूलाई, इन्स्टिट्युट इक्जाममा आफूलाई जाँच्नु पऱ्यो, कहाँनिर मेरो के छ अप्ठ्यारो, म मेरो कमजोरी पछि के हो, त्योमा मैले मिहिनेत गर्नुपर्छ भनेर सोच्नु पऱ्यो होइन। तपाईँले त अब हामीले सिकाइराख्नु पर्दैन, भनिराख्नु पर्दैन। सरकारी जागिर खाना मान्छे अब त्यो पढ्नुपर्छ होइन, अब यसरी पढ्नुपर्छ पढ्नुपर्छ पढ्नुपर्छ, नपढेपछि फेल हुन्छ भन्ने कुरा हामीले सिकाउनु राख्नु पर्दैन। त्यो तपाईँले बुझ्नुहुन्छ मजाले, किनभने आफ्नो लागि हो नि त, अर्कालाई त होइन। अहिले पढाइ अहिले दुःख गरेको आफ्नो लागि हो, भोलि जागिर खाएर तपाईँले मलाई दिने होइन, अरूलाई कसैलाई दिने होइन, आफ्नै लागि हो। आफ्नै भविष्य सुरक्षित हुने हो, आफ्नै भविष्य सुनिश्चित हुने हो, आफ्नै लगानी उठ्ने हो, आफ्नै समयको बचत हुने हो। त्यसैले लागेपछि अलिकति एकदम क्लियर लाग्ने क्या, कि त लाग्दै नलाग्ने, लागेपछि कि त पास गर्छु नै भनेर लाग्ने होइन। यसो अनुभव लिइहालौँ न त के हुँदो रहेछ होइन, हेरौँ त फलानुले पढ्दैछ म पनि पढिदिउँ, त्यसरी हुँदैन। प्रतिस्पर्धा धेरै छ है, पढिदिउँ न त भन्ने हिसाबले हुँदैन क्या। पढ्छु जसरी पनि गर्छु पास गर्छु भनेर हुन्छ। अर्को कुरा यहाँ के हुन्छ भने तपाईँको त्यो एसएलसीको पर्सेन्टेजले यहाँ कुनै फरक पार्दैन, तपाईँको प्लस टूको पर्सेन्टेजले केही फरक पार्दैन, ब्याचलरको पर्सेन्टेजले केही फरक पार्दैन। तपाईँले यहाँ एसएलसीमा डिस्टिङसन ल्याए पनि, प्लस टूमा तपाईँले चाहिँ 80% हाने पनि, ब्याचलरमा तपाईँले 70% हाने पनि, तपाईँले यहाँ पढ्नु भएन भने तपाईँको त्यो सर्टिफिकेटले केही काम गर्दैन। त्यो तपाईँको धेरै पर्सेन्ट ल्याएको मान्छेलाई चाहिँ धेरै नम्बर दिने इन्टरभ्यूमा, थोरै ल्याएको त्यो तपाईँको इन्टरभ्यू केही पनि हेर्दैन। तपाईँ चाहिँ लोकसेवा थर्ड डिभिजनमा तपाईँ चाहिँ के भन्छ, एसएलसी थर्ड डिभिजनमा पास हुने, सेकेन्ड डिभिजनमा पास हुने मान्छेले पनि लोकसेवामा नाम निकालेको छ भनेको तपाईँले अब यहाँ कति मिहिनेत गर्नुहुन्छ त्योमा भर पर्छ क्या। ए मेरो त एसएलसीमा जब 50% ल्याएको, प्लस टूमा ब्याक ल्याएर पास भएको, त्यसले त यहाँ केही पनि फरक पार्दैन, केही फरक पार्दैन। अब तपाईँलाई यहाँ कसले के कति मिहिनेत गर्छ यहाँ त्यो कुराले फरक पार्ने हो। अगाडिको तपाईँले पढाइ कस्तो थियो, पहिला तपाईँ कस्तो हुनुहुन्थ्यो, त्यसले केही फरक पार्दैन। र अर्को कुरा दिमाग धेरै दिमाग थोरै भने कसैको पनि होइन, दिमाग सबैको बराबर हो। त्यो दिमागलाई माझ्ने कसले त्यो दिमागको कति प्रयोग गर्छ भन्ने मात्रै हो। त्यो तपाईँको चाहिँ लोकसेवा पास गर्न तपाईँको चाहिँ 18 घन्टा पढ्नुपर्छ, 17 घन्टा पढ्नुपर्छ, त्यो केही पनि होइन, बेकार हो। त्यो 18 घन्टा अगाडि किताब खोलेर मात्रै काम छैन। 4 घन्टा पढ्नुहोस्, ध्यान दिएर कन्सन्ट्रेट भएर पढ्नुहोस्, पुग्छ। अब दिनभरि किताब खोले जस्तो गर्ने, अगाडि राख्ने, किताब तल मोबाइल राख्ने, म्यासेज बज्छ म्यासेज रिप्लाई गर्ने, फेरि एउटा पाना पल्टाउने, त्यसरी कुनै काम छैन। त्यो तपाईँको चाहिँ के त, त्यो तपाईँले आफैले आफूलाई ठगिरहेको हो। घर बाआमाले हेर्दाखेरि चाहिँ छोरो पढिरहेछ, छोरी पढिरहेछ, छोरोले यसपालि गर्छ भन्ने हुन्छ, लास्टमा केही पनि हुँदैन है। त्यो आफूले आफूलाई ठग्ने काम नगर्नुहोस् होइन। यदि तपाईँले चाहिँ त्यो यत्तिकै अनुभव मात्रै लिनु छ होइन, यत्तिकै फलानुले दिन्छ म पनि दिउँ न त भन्ने हिसाबले दिनुहुन्छ भने नआउनुहोस् क्या। पऱ्यो मैले सक्छु नै भनेर आउनु पऱ्यो। पास गर्ने भनेको मै जस्ताले भनेर सम्झिनु पऱ्यो। अहिले त सोर्स फोर्स मेरो फलाना मान्छे चिनिएको छ, लिखित त पास गरिहाल्यो, इन्टरभ्यूमा त भनिहाल्छु भन्ने त्यस्ता पनि नसोच्नुहोस्। लोकसेवामा एकदम फियर हुन्छ होइन, त्यो कतै चोर्न पाइएला कि, कतै हेर्न पाइएला कि, कसैले सिकाइदिएला कि, कसैले भनेको लाग्ला कि, मन्त्रीले भनेको लाग्ला कि, लोकसेवाको अध्यक्षले भनेको कसैले भनेको केही लाग्दैन। एकदम फियर हुन्छ। जसले लेख्छ त्यसले पास गर्छ, तपाईँलाई लोकसेवाले चिन्दैन है। यो कुरा ख्याल गर्नु होला। अब मेन कुरो भनेको मैले तपाईँलाई भने स्वअध्ययन हो क्या, स्वअध्ययन, सेल्फ स्टडी हो गर्ने भनेको मेन कुरो भनेको। घरमा आफूले पढ्नुपर्छ, आफू नमरिकन स्वर्ग देखिँदैन, आफ्नो लागि आफै मिहिनेत गर्ने। त्यसैले कसम खाने, अब 2022 सुरु भइसक्यो, कसम खाने यो वर्ष जसरी पनि सरकारी सेवामा प्रवेश गर्ने हो होइन, चाहे धरती फुटोस् आकाश भाँसियोस्, के भन्छ, धरती आकाश खसोस् जमिन भाँसियोस्, जे होस् के होस्, पढ्ने हो। 6 महिना मरेर दुःख गर्ने हो, त्यसपछि घुम्ने कुर्सीमा बस्ने हो। त्यो सम्झिनुहोस्। त्यो कुराले आफूलाई मोटिभेट गर्नुहोस्, अर्काले मोटिभेट गर्नु पर्दैन, आफूले आफूलाई मोटिभेट गर्ने हो है। र अर्को कुरा के हो त, पढाइलाई निरन्तरता होइन। विज्ञापन खोलेपछि पढौँला, इक्जाम मिति तोकेपछि पढौँला, नयाँ किताब किनेपछि पढौँला, इन्स्टिट्युट जोइन गरेपछि पढौँला, यस्ता कुराले काम हुँदैन। लोकसेवा पढ्ने मान्छेले निरन्तर रूपमा पढ्नुपर्छ। त्यो तपाईँको इक्जाम कहिले छ त्यो त्यसलाई मतलब नराख्नुहोस् होइन, त्यो कहिले खुल्छ त्यो मतलब नराख्नुहोस्, तर आफूले पढ्ने कुरा सधैँ पढिराख्नु पर्यो। लोकसेवा पढ्ने मान्छेले दिनभरि हलो जोतेर आएर पनि साँझ 1 घन्टा पढ्नुपर्छ भन्छ, भनेको निरन्तर हुनु पर्यो क्या। अहिले इक्जाम आउनु थाल्यो, पढेको छ 2 महिना मर्ने गरी नाम निस्केन, अब त्यसपछि विज्ञापन नखुल्नेसम्म 6 महिना किताब नहेर्ने, त्यसपछि सबै बिर्सिन्छ नि त। त्यस्तो होइन, इक्जाम फर्म कहिले खुल्छ, विज्ञापन कहिले हुन्छ, इक्जाम कहिले हुन्छ त्यो मतलब होइन, पढ्नेमा काम हो तपाईँको, निरन्तर पढ्नुपर्छ, निरन्तर अध्ययन हुनुपर्छ है। अब धेरै भनिराख्नु पर्दैन, अब बाँकी कुरा नेक्स्ट क्लासमा भनौँ है। हस्, thank you सबैलाई।
Okay, thank you sir. Okay.